यो त अब जसको मुखमा जुरिएको छ उसले मात्रै पाउँछ।
यो च्याउ
हजुर। अन्त जसलाई ठाउँ थाहा हुन्छ, यस यहाँ पलाउँछ भन्ने थाहा हुन्छ नि, उसलाई चाहिँ त्यति गयो भने चाहिँ मिस हुँदैन, मिल्छ।
खेला खाँदैन
हजुर। र त्यो चाहिँ भेदभाव बुझ्नेले चाहिँ कुदिहाल्छ बिहानै हो, अन्त ल्याइ पनि हाल्छ।
त्यही पनि के।
खै अब हामी त अब जङ्गल जानु सकिँदैन, अन्त पाउनु पहिला त जङ्गल जाँदा त भेटाइन्थ्यो, अहिले त निकै भयो जङ्गल जानु छोडेको पनि।
अच्छा, यो के च्याउ ल्याउनु भयो नि तपाईँ?
यो चाहिँ कालुङ्गे च्याउ भन्छ यसलाई।
कालुङ्गे।
हजुर।
खानु चाहिँ कसरी हो यसलाई?
खानु त अब यो मजाले केलाएर धोइ धाइ गरेर अझ यसमा चाहिँ त्यो टिम्बुर क्या, सिलटिम्बुर या एउटा त्यो परपरे टिमुर हुन्छ नि, त्यो लायो भने चाहिँ राम्रो झन्।
सिल्टुमुर।
र त्यो चाहिँ मजाले पकाउनु पनि तरिका छ यसलाई, मजाले पकायो भने त एकदम दामी हुन्छ नि।
भन्नुहोस् त, एक नम्बरी।
हजुर, एक नम्बर हुन्छ नि। अब यो त बर्खाको बर्खा सालमा एक दफा त हो, लापरवाही पाइँदैन।
भनेपछि कुन महिनामा चाहिँ पाइन्छ हौ यो?
यो जेठदेखि सुरु हुन्छ,
अच्छा, कस्तो बाटोमा चाहिँ पाइन्छ हौ?
तर उहिलेको भनाइ चाहिँ थियो अब जेठमा पलाएको चाहिँ जेठो छोराछोरीले चाहिँ खानु हुँदैन भन्थ्यो। अहिले त त्यस्तो बारन छैन हो।
मिठो भएर बुढाहरूले त्यसो भनेको है।
अब त्यो पनि हुनसक्छ, बुढाहरूले जेठको त अब फर्स्टको चिज हो, मिठो हुन्छ नि च्याउ त, तर कालुङ्गे च्याउ त मिठो हुन्छ।
अच्छा, कोपा एउटा उखान पनि छ नि, बाहुनले च्याउ खाऊ र त्यो के भन्ने छ नि एउटा, के हो खास चाहिँ त्यसको अलिकति?
खै त्यो चाहिँ यस्तो, अब हुनु त पहिला त बाहुनहरूले च्याउ खान्थेन नि त, र त बाहुनले च्याउ खाए पो च्याउको अब भनौँ न टेस्ट स्वाद जान्दछ भन्ने कुरो त हो, त्यही हो, उखानै हो त्यो।
स्वाद उखानै छ नि त एउटा।
र त्यही हो, बाहुनहरू छेत्री बाहुनले पहिला खान्थेन, अहिले त जे पनि खाइहाल्छ।
ए, च्याउ खानु थिएन पहिला चाहिँ। हजुर
अहिले त त्यो अहिलेको जमानाको छोराछोरीहरू त अब त्यही हो। अहिले त अन्त छेत्रीहरूले त सुँगुरको मासु त यो पो खाने चिज त रहेछ नरिवल जस्तो भनेर छ्याप छ्याप मजाले खान्छ, मुख पड्काइ पड्काइ। अन्त त्यस्तो हो यो चाहिँ कालुङ्गे च्याउ चाहिँ।
हजुर
अब जहाँ
कालुङ्गे
हजुर
धमिरा हुन्छ नि, खास धमिराको गुँडबाट चाहिँ यो उत्पत्ति हुन्छ,
धमिरा, जहाँ धमिरा लाग्यो त्यहाँ चाहिँ आउँछ है।
अझ त्यहाँ आउँछ। त्यो फेरि धमिरालाई त्यो सलाखले खाइदियो भने त्यो फेरि हराउँछ, पलाउँदैन। त्यो चिज हो यो चाहिँ धमिराबाटै यो चाहिँ उत्पत्ति भएको।
हुन्छ।
मिठो हुन्छ है
आमा यो त अब
तर तपाईँ त साह्रो खुसी हुनुहुन्छ त आज यो च्याउ पाएर त है।
हजुर खै अब सालमा त्यो मुखमा जुरियो भने पाइन्छ, नभए पाउँदैन। त्यही बिहान जाने मान्छेले टेकिराख्छ, भेट्दैन, त्यो पछि जाने मान्छेले भेटिरहेको हुन्छ। त्यस्तो हो त यो चिज चाहिँ, जसको मुखमा जुरेको छ उसले चाहिँ पाइहाल्छ।
जुरे पायो।